मर्कुस 9:42-50 हुन्छ, यहाँहरूले पाउनुभएको छ, म पढिदिनेछु। बाधा दिनेलाई चेतावनी। जसले ममाथि विश्वास गर्ने यी सानाहरूमध्ये एकजनालाई बाधा देला, त्यसको निम्ति त बरु एउटा ठुलो जाँतोको ढुङ्गा त्यसको घिच्रोमा झुन्ड्याएर त्यसलाई समुद्रमा फालिदिनु असल हुने थियो। यदि तिम्रो हातले तिमीलाई बाधा दिन्छ भने त्यसलाई काटिदेऊ। दुई हात भएर नर्कको ननिभ्ने आगोमा जानुभन्दा डुँडो भएर जीवनमा पस्नु तिम्रो निम्ति असल हो। नर्कमा न त किराहरू मर्दछन् न आगो नै निभ्दछ। अनि तिम्रो खुट्टाले तिमीलाई बाधा दिन्छ भने त्यसलाई काटिदेऊ। दुई खुट्टा भएर नर्कमा फालिनुभन्दा त खोरन्डो भएर जीवनमा पस्नु तिम्रो निम्ति असल हो। नर्कमा न किराहरू मर्दछन् न आगो नै निभ्दछ। यदि तिम्रो आँखाले तिमीलाई बाधा दिन्छ भने त्यसलाई झिकेर फालिदेऊ। दुई आँखा भएर नर्कमा फालिनुभन्दा त एक आँखा भएर परमेश्वरको राज्यमा पस्नु तिम्रो निम्ति असल हो। नर्कमा न त किरा मर्दछन् न आगो नै निभ्दछ, किनकि प्रत्येकलाई आगोले नै नुनिलो पार्छ। नुन असल हो, तर नुनको स्वाद गयो भने त्यो केले स्वादिलो तुल्याउने? तिमीहरू आफू आफूमा नुन राख र आपसमा शान्तिमा रहो। आमेन। प्रभुको वचन पढाएर सुनेमा आशिष होस्। यहाँ हामीले छौँ प्रभु येशू ख्रीष्टले आफ्नो सेवकाईको क्रममा करिब 3 वर्षको त्यो सेवकाईको पिरियडमा करिब मध्याह्नतिर प्रभुले यो एउटा ज्यादै महत्त्वपूर्ण सन्देश दिनुभएको थियो। त्यो महत्त्वपूर्ण सन्देशलाई यहाँ चाहिँ मर्कुसले यसरी प्रस्तुत गरेका छन्। अब यहाँ सुरुमा प्रभुले भन्नुभएको छ कि सानाहरूमध्ये एकजनालाई, यी सानाहरूमध्ये एकजनालाई भनेको चाहिँ उहाँमा विश्वास गर्नेहरू, उहाँमा विश्वास गर्नेहरू भनेको प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरू हरेक तीमध्ये ती प्रभुलाई विश्वास गर्नेहरूमध्ये कुनै एकजनालाई कसैले प्रत्यक्ष रूपमा होस् अप्रत्यक्ष रूपमा होस् कुनै किसिमको बाधा दिन्छ भने त्यो बाधा दिने व्यक्तिलाई चाहिँ परमेश्वरको ठुलो न्याय हुन्छ अथवा परमेश्वरको ठुलो क्रोध दण्ड हुन्छ भन्ने कुरा यहाँ जनाउनु भएको हो। कोही पनि प्रभुलाई विश्वास गर्ने व्यक्तिलाई प्रभुमा विश्वास गर्न बाधा दिन्छ भने, प्रभुलाई विश्वास गर्नेहरूलाई प्रभुमा अगाडि बढ्न बाधा दिन्छ भने प्रभुलाई विश्वास गर्नेहरूलाई कुनै पनि तवरले कतैबाट अवरोध यदि सिर्जना गर्छ भने अनि त्यो अवरोध सिर्जना गर्नेहरू कोही विभिन्न जस्तै कोही चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अवरोध पुर्याउनेहरू हुन्छन्, कोही अप्रत्यक्ष रूपमा अवरोध पुर्याउने हुन्छन्, कोही चाहिँ अर्को भाषामा भन्दा कोही डाइरेक्ट रूपमा बाधा पुर्याउनेहरू हुन्छन् भने कोही इन्डाइरेक्ट रूपमा बाधा पुर्याउनेहरू हुन्छन्। त्यो बाधा पुर्याउनेहरू बाहिर हुन्छन् र यहीँ भित्र पनि हुन्छन्। अनि ती बाधा पुर्याउनेहरू तत्त्वहरूलाई परमेश्वरले चाहिँ त्यत्तिकै छोड्नुहुन्न भन्ने कुरा यहाँ छ। प्रभु येशू ख्रीष्टले एकदमै भन्नुभएका हरेक वचनहरूमध्ये ज्यादै कठोर एउटा वचन यहाँ प्रयोग गर्नुभएको छ। त्यो के हो भने यदि परमेश्वरको राज्यमा प्रवेश गर्नको निम्ति अथवा परमेश्वर राज्यमा वृद्धि हुन उन्मुख हुनको निम्ति कसैले कसैलाई बाधा दिन्छ भने त्यो बाधा दिने व्यक्ति त बरु त्यो व्यक्ति बरु बाँचेको भन्दा पनि उहिले नै त्यसलाई के गरेको असल हुन्थ्यो अरे, उसको घिच्रोमा चाहिँ जाँतोको ढुङ्गा बाँधेर चाहिँ समुद्रमा फ्याँकिदिएको भए हुन्थ्यो। त्यो भनेको कस्तो भन्नु खोज्नुभएको भने त्यो चाहिँ त्यो व्यक्ति चाहिँ त्यसरी फ्याँकिन्छ, त्यो फ्याँक्ने ठाउँ त्यहाँभन्दा छैन, त्यो पिँधमै पुरिन्छ भनेको कुरा हो। घिच्रोमा ढुङ्गा झुन्ड्याएर भनेको तपाईँले तपाईँ हामी कतिले अलि बुढापाकाहरूलाई थाहा छ, तपाईँ हामीले जाँतो पिँधेका छौँ। जाँतो पिँध्दाखेरि त्यो जाँतो हुन्छ, एउटा ठुलो ढुङ्गा मुनि हुन्छ, माथि एउटा ठुलो ढुङ्गा हुन्छ, त्यो ढुङ्गालाई छेडेर त्यो फलामले के भन्छ त्यसलाई चाहिँ त्यहाँ अड्याएको हुन्छ, अनि यसरी चाहिँ घुमाइन्छ। अनि त्यो बिचमा छेडेको ढुङ्गा।
त्यो निकै ठुलो ढुङ्गा हुन्छ। ठुलो भएन भने त त्यसले मकै पिस्दैन नि त, होइन? मकै कोदो पिस्नु पऱ्यो घुमाएर, होइन? अनि त्यो जाँतोको ढुङ्गा चाहिँ घिच्रोमा घाँटीमा चाहिँ बाँधेर, होइन, त्यसलाई समुद्रमा फ्याँक्नु भनेपछि के हुन्छ भन्नुहोस् त? त्यो समुद्रको पिँधमा पुग्छ। अनि त्यो भनेको त सामान्य जस्तो लाग्थ्यो, मैले खासै समुद्र उँधी रमित हेरी हिँड्दा त्यति चाहिँ महसुस गरिनँ, होइन? एकचोटि म यो कुलेखानीमा चाहिँ को ड्याममा चाहिँ रमित हेर्दा चाहिँ मैले महसुस गरेँ। त्यो कुलेखानीको ड्याम, होइन, कति गहिरो छ भनेको 1500 फिट जति गहिरो छ भन्थ्यो एउटाले, होइन? अनि त्यो त्यति गहिरो फिटमा, त्यो गहिरो चाहिँ उमा, होइन, अनि सम्झेँ यो वचन सम्झेँ, होइन, कुनै मान्छेलाई घिच्रामा चाहिँ त्यो जाँतोको ढुङ्गा बाँधिएर त्यहाँ हालिदियो भने त त्यो मान्छे त, होइन, सिसा डुबाइ त्यो डुबेर तल जान्छ, होइन? तल गएर के हुन्छ भन्दाखेरि त्यो सतहमा चाहिँ बसे त त्यहाँ माछाले खान्थ्यो होला, होइन, देख्थ्यो, माछाले पनि खानु पाउँदैन त्यहाँ। त्यो त तल त्यो पिँधमा के हुन्छ, एउटा लेदो हुन्छ क्या कुनै पनि पोखरीको, होइन? अनि त्यो स्वाटै त्यो लेदोमा गाडिएर त्यसको नाम निशाना हराउँछ। त्यो कहाँ गयो भन्ने कुरा मान्छेले त परेको, माछाले पनि थाहा पाउँदैन। त्यसको नाम निशाना समाप्त हुन्छ भन्ने कुरा हो। अझ यहाँ प्रभुले भन्नु खोज्नुभएको त्यति मात्र होइन, त्यो मान्छे चाहिँ के हो त, बरु नजन्मेको भए अथवा त्यो मान्छे पहिल्यै, होइन, गर्भमै तुएर त्यो चाहिँ, होइन, पहिल्यै, होइन, एकैचोटि नर्कमा गएको भए उचित हुन्थ्यो, यो संसारमा त्यो नदेखिएको भए, त्यो नबाँचेको भए नै हुन्थ्यो भन्ने कुरा हो। त्यति गम्भीर कुरा हो यो। अनि त्यो बाधा दिनेहरू चाहिँ को हुन्छ त भन्दाखेरि, होइन, त्यो बाधा दिनेहरू पनि हामीले राम्रो बुझ्नुपर्छ। आज बाधा दिनेहरू प्रत्यक्ष रूपमा बाधा दिनेहरू के छ अहिले संसारमा, होइन, ठुल्ठुलो हल्ला खल्ला गर्नेहरू, होइन, विश्वासीहरूलाई, होइन, यो र त्यो लाञ्छना लाउनेहरू, क्रिस्टको विरुद्धमा बोल्नेहरू, होइन, क्रिस्टको विरुद्धमा, होइन, क्रिस्टको विरुद्धमा भ्रम फैल्याउनेहरू, डाइरेक्टली प्रकट हुनेहरू यिनीहरू, अनि क्रिस्चियनहरूलाई दुःख दिने सताउनेहरू, होइन, यो डाइरेक्ट भयो, होइन, यो प्रत्यक्ष रूपमा भयो। होइन, अब अप्रत्यक्ष रूपमा बाधा दिनेहरू फेरि, होइन, यतै उतै पनि हुन सक्नुहुन्छ, होइन, हाम्रो सेरोफेरोमा हुन सक्छन्। हेर्नुहोस्, अप्रत्यक्ष रूपमा बाधा दिने, होइन, तिनीहरू के हो त भन्दाखेरि तपाईँको चाहिँ विश्वासमा कलिलो विश्वास छ, विश्वासमा राम्रो बढ्दैछ, होइन, उनीहरूलाई चाहिँ के गरे विश्वासबाट खस्काउने काम गर्छ, होइन, विश्वासबाट उसलाई ढल्काउने काम गर्छ। त्यो चाहिँ कस्तो भने जस्तै उदाहरणको लागि, होइन, म उदाहरणको लागि म विश्वासमा अगाडि बढ्दैछु, होइन, म बढ्दैछु भने मेरो सेरोफेरोका मान्छेले, मेरो छिमेकीहरूले, होइन, मेरो परिवारले, होइन, यसो सोच बनाउन थालेको हुन्छ, होइन, हामी पनि पो विश्वास गरौँ कि क्या हो, होइन, वरिपरिका मान्छेहरू सकारात्मक सकारात्मक हुँदै गएका हुन्छन्। अनि फ्याट्टै मैले चाहिँ, होइन, फोहोर खाने काम गरेँ, होइन, मैले घिनलाग्दो काम गरेँ, होइन, म चाहिँ एकदमै त्यो लाजलाग्दो काममा म पतन भएँ भने अब के हुन्छ, मेरो सेरोफेरोको मान्छेहरू, होइन, विश्वासमा अगाडि बढ्दै गरेको मान्छेहरू पनि, होइन, विश्वास गर्न छोड्छ, चर्च जान छोड्छ, अनि विश्वास नगरेका र विश्वास गरौँ कि क्या हो भनेर, होइन, सोच बनाउन आँटेको मान्छे पनि, होइन, वाहियात रहेछ, होइन, बेकार रहेछ, होइन, त्यो के न काम, होइन, हामी त्यस्तो कुराहरू अब गर्नु हुँदैन भनेर अनि घन्टी नबजाउँ कि क्या हो भन्नेहरूले घन्टी बजाउन थाल्छ, शङ्ख नफुकौँ कि क्या हो भन्नेहरूले शङ्ख फुक्न थाल्छ त्यहाँबाट। अब तिनीहरूको लागि तिनीहरूलाई बाधा दिने मान्छे को भयो त भन्नुहोस् त? म भयो कि भएन भन्नुहोस् त? अनि म कस्तो लायकको मान्छे रे, के गर्न लायकको मान्छे रे? म चाहिँ घिच्रामा चाहिँ जाँतो बाँधेर चाहिँ समुद्रमा फ्याँक्न लायकको मान्छे हो। त्यसले गर्दा कुनै पनि हालतमा, होइन, डाइरेक्टली क्रिस्चियनहरूलाई विरोध गर्नेहरूलाई, क्रिस्चियनहरूको विरुद्धमा, क्रिस्टको विरुद्धमा बोल्नेहरूलाई, होइन, चाहिँ परमेश्वरले कहिल्यै पनि छोड्नुहुन्न, होइन, उनीहरूको बदला, उनीहरूको जवाब परमेश्वरले दिएर छोड्नुहुन्छ भन्ने कुरा हो। अर्को कुरा, हामी बिचबाट, हामी भित्रैबाट कुसमाचार सुनाउने काम गर्ने, कुसमाचारको काम गर्ने मान्छेहरू, विश्वासलाई निरुत्साहित गर्ने, विश्वासीहरूलाई चाहिँ उनीहरूको विश्वास मर्ने खालको व्यवहार गर्ने मान्छेहरू, अनि हामीहरू पनि कस्तो लायकको अरे, घिच्रामा जाँतो झुन्ड्याएर, होइन, फ्याँक्न लायकको मान्छेहरू हुन्। त्यो भन्नुभएको छ प्रभुले। त्यसले गर्दाखेरि हामी, होइन, घिच्रोमा जाँतो झुन्ड्याएर फ्याँक्ने लायकको मान्छे हुनु हुँदैन भन्ने कुरा हो।
अनि अर्को कुरा अब यहाँ प्रभुले के भन्नुभएको छ हैन, हातले अब खुट्टाले आँखाले यदि बाधा दिन्छ भने ती सबै के गरिदेऊ? काटेर फ्याँक्देऊ भनेको छ। यदि हातले हैन परमेश्वर राज्यमा प्रवेश गर्न, यदि हातले स्वर्गमा जान, अथवा यदि हातले हामी येशू ख्रीष्टलाई विश्वास गर्न बाधा दिन्छ भने त्यो कुरा त्यो हैन हात काटिदेऊ, हैन खुट्टाले बाधा दिन्छ खुट्टा काटिदेऊ, आँखाले बाधा दिन्छ आँखै झिक्देऊ भनेको छ। हैन कुनै पनि कुराले तपाईँ र मलाई येशू ख्रीष्टमा रहन बाधा दिन्छ भने त्यसलाई काटिदेऊ। हैन यो बाधा दिने कुराहरू हैन यो 43, 45, 48 मा यो कुराहरू उल्लेख छ। हेर्नुहोस्, त्यो भनेको कुरा हामीलाई ख्रीष्ट येशूमा विश्वास गर्नबाट तर्काउने, अल्मल्याउने, वञ्चित गराउने कसरत हैन तपाईँ हाम्रो बुवा आमा दाजुभाइ दिदीबहिनी श्रीमती छोराछोरी श्रीमान जो कोहीले पनि बाधा दिन्छ भने त्यसलाई के गरिदेऊ? परित्याग गरिदेऊ, काटिदेऊ भन्ने कुरा होस्। त्यस्तो घडी आउन सक्छ। तपाईँलाई तपाईँकै श्रीमानले चर्च जाउँ भनेर लगेको हुनसक्छ, केही समय पछाडि दुष्ट आत्माले चलाएर तपाईँकै श्रीमानले तँलाई मलाई छोड्छस् कि तेरो येशूलाई छोड्छस् भन्न सक्छ। तपाईँकै श्रीमतीले चर्च जाउँ भनेर लगेको हुनसक्छ, तपाईँको श्रीमतीलाई भोलि दुष्टले चलाएर हैन मलाई छोड्छौ कि हैन येशूलाई छोड्छौ भन्ने घडी आउन सक्छ। त्यतिखेर हैन जो कोहीले पनि हैन जो कोहीलाई पनि हामीले परित्याग गर्न तयार हुनुपर्छ भन्ने कुरा हैन।
आमेन।
श्रीमान श्रीमती आमा बाबु छोराछोरी त परेको हैन, हामीलाई हैन हाम्रो आफ्नो यो गर्दन पनि हैन गर्दन पनि यो गर्दनले पनि ख्रीष्टलाई विश्वास गर्न बाधा दिन्छ भने यो गर्दन पनि के गर्नुपर्छ? छोडिदिनुपर्छ।
आमेन।
गर्दनले बाधा दिन्छ कि दिँदैन भन्नुहोस् त? हामीले अनुभव नगरिकन थाहा हुँदैन यो, होइन अनुभव गरेको बेला थाहा हुन्छ हैन। त्यस्तो घडी अहिले नेपालमा आएको छैन, कुनै बेला आउन पनि सक्छ। के भन्छ? तपाईँको गर्दनमा तरवार तेर्स्याएर कसरी भन्न सक्छ? ल भन् हैन, तेरो येशूलाई छोड्छस् कि तेरो ज्यान छोड्छस् भन्न सक्छ। के भन्नुहुन्छ त्यतिखेर?
ज्ञान छोड।
हैन म ज्यान छोड्छु तर येशूलाई छोड्दिनँ हैन।
आमेन।
म जेसुकै छोड्न सक्छु तर म कसलाई छोड्न सक्दिनँ? येशूलाई छोड्न सक्दिनँ भन्ने हुनुपर्छ।
आमेन।
त्यो मान्छे जीवनमा प्रवेश गर्छ।
आमेन।
नत्र भनेदेखि हैन त्यतिखेर हैन गर्दन छोड्न सकिएन भने को छोडिनुहुन्छ? येशू ख्रीष्ट छोडिन्छ। येशू ख्रीष्ट छोडिने कहाँ जान्छ? अब त्यो कुरा गरौँ। अब येशू ख्रीष्ट छोड्ने मान्छे कहाँ जान्छ? यहाँ प्रभुले के भन्नुभएको छ? सधैँ भएर हैन, सधैँ भएर नर्कमा जानुभन्दा हैन, अथवा सधैँ भएर ननिभ्ने त्यो आगोमा जानुभन्दा चाहिँ के गर्नु अरे? डुँडो खोरन्डो हैन अन्धा एक्लो भएर कहाँ जानु? स्वर्गमा जानु अरे, परमेश्वरको राज्यमा जानु भनेको छ।
आमेन। आमेन।
यहाँ प्रभुले त्यही कुरा भन्नुभएको छ। अनि पटक पटक प्रभुले के भन्नुभएको छ हैन, नर्क कस्तो हुन्छ भन्नुभएको छ भने न त्यहाँ किरा मर्दछ न त्यहाँ आगो नै निभ्दछ। नर्क भयङ्कर डरलाग्दो छ भन्ने कुरा प्रभुले यहाँ बताउनु भएको छ हैन। नर्क कस्तो छ अरे? न त त्यहाँ किरा मर्छ न आगो नै निभ्दछ। त्यो तीनपल्ट भन्नुभएको छ प्रभुले यहाँ। तपाईँले हेर्नुहोस् यहाँ हैन, 44 पदमा, 46 पदमा, 48 पदमा भन्नुभएको छ उहाँले हैन, त्यो नर्कमा न त किरा मर्छ न त आगो नै निभ्छ। किन पटक पटक यो कुरा प्रभुले दोहोऱ्याउनु भयो भन्नुहोस् त? किन दोहोऱ्याउनु भएको होला? त्यो तीनपल्ट दोहोऱ्याएर प्रभुले नर्कमा न किरा मर्छ न आगो मर्छ भनेर उहाँले तीनपल्ट हैन, यति छोटो खण्डमा तीनपल्ट प्रभुले किन दोहोऱ्याउनु भएको होला ल भन्नुहोस् त? किन दोहोऱ्याउनु भएको होला भनिनुहोस् त तपाईँको विचारमा, किन दोहोऱ्याइ दोहोऱ्याइ प्रभुले भन्नुभयो हैन नर्क भयङ्कर डरलाग्दो छ भनेर किन भन्नुभयो? जानकारी होस् भनेर, नबिर्सोस् भनेर हैन कि किन भन्नुभयो दोहोऱ्याएर
नरक उहाँको सृष्टि चाहिँ नरकमा नजाओस्,
हैन?
सृष्टि नरकमा नजाओस्।
उहाँको सृष्टि नरकमा नजाओस् भनेर।
ताली बजाइदिनु अब कुमारको लागि। पटक पटक प्रभुले किन त्यो दोहोऱ्याउनु भयो भन्दा नर्क भयङ्कर डरलाग्दो छ, त्यहाँ कोही पनि नआओस् भनेर होस्। खास भन्यो भने कोही पनि त्यहाँ नआओस् भनेर होस्, कोही पनि नर्कमा नजाओस् भनेर प्रभुले पटक पटक दोहोऱ्याएर भन्नुभएको छ। त्यो सामान्य कुरा होइन, सोचेको भन्दा हाम्रो कल्पना भन्दा भयङ्कर डरलाग्दो छ है त्यहाँ, होइन। त्यसैले त्यहाँ कोही पनि नआओस्, होइन। परमेश्वर बारम्बार, होइन, प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो, होइन, प्रभु येशू ख्रीष्ट क्रुसमा बलि हुनुभयो, क्रुसमा टाँगिनु। क्रुसमा टाँगिएको कुराले, होइन, हामी यो दृश्य, होइन, उहाँको यो स्वरूप देख्न सक्छौँ, होइन। क्रुसमा यसरी टाँगिनु भयो त्यो। यसले के कुरा जनाउँछ, होइन, तपाईँको प्रेम अथवा तपाईँ मलाई कति प्रेम गर्न चाहनुहुन्छ भन्नेको लागि, होइन, म यति प्रेम गर्छु भनेर उहाँले जवाब दिएको हो त्यो। एउटा कुरा। अर्को कुरा के हो भने उहाँले यसरी पुरा हात फैलाउनु भएको छ, आधी मात्रै यसरी फैलाउनु भएको छैन त, क्रुसमा पुरा फैलाउनु भएको छ, होइन। त्यसको अर्थ के भने सारा मानिसको लागि ठाउँ छ, होइन, स्वर्गमा सारा मानिसहरूको लागि ठाउँ छ, आओ सबैजना, होइन, स्वर्गमा, होइन, सबैको लागि ठाउँ छ, कोही पनि छुट्नु हुँदैन, सारा मानिसको लागि ठाउँ छ। दोस्रो कुरा। तेस्रो महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि, होइन, प्रभु येशू ख्रीष्टको हातले के जनाउँछ भने नर्क भयङ्कर दर्दनाक छ, भयङ्कर, तिमीहरूले सोचेको भन्दा भयङ्कर छ। त्यसैले गर्दा यो नर्कमा कोही पनि नजाओस् भनेर प्रभुले कोही पनि नर्कमा जानु हुँदैन भनेर छेक्नु भएको पनि हो। प्रभु येशू ख्रीष्ट यो धरतीमा, होइन, नर्कको ढोका थुन्नको लागि आउनुभएको, नर्कको ढोका, होइन, बन्द गरेर कोही पनि नर्कमा नआउन्, होइन, कोही पनि नर्कमा जानु हुँदैन, कोही पनि एकजना पनि नर्कमा जानु हुँदैन, किनभने त्यो भयङ्कर दर्दनाक छ, त्यो भयङ्कर डरलाग्दो, होइन, आगो पनि ननिभ्ने, होइन, त्यो चाहिँ पानी पनि, के अरे मतलब किरा पनि नमर्ने कस्तो छ, मुखले भन्दा मात्रै मान्छेले बुझ्दैनन्, मुखले भन्दा मात्रै बुझेनन् होला मेरा जनहरूले भनेर प्रभुले आफैलाई प्रकट गर्नुभएको छ। आफैलाई 6 घन्टासम्म चाहिँ क्रुसमा तडपाएर देखाएर यी यसरी तिमीहरू चाहिँ के हुनुपर्ने छ, सधैँभरि तडपिने ठाउँ हो त्यो, सधैँभरि अनन्त अनन्तसम्म त्यहाँ समय छैन, त्यहाँ मर्न चाहेर मर्न पाइँदैन, त्यहाँ सधैँभरि तडपिएर चिच्याएर धारा किटेर रहनुपर्ने ठाउँ हो। त्यसो हुँदा त्यहाँ कोही पनि एकजना पनि कोही पनि नजाउन् होइन भनेर परमेश्वर कोही पनि नआऊ है भनेर प्रभुले चाहिँ छेकेको छेकेकै हुन्छ। प्रभुले छेकेको छेकेकै गर्नुहुन्छ, तर मान्छे चाहिँ के गरेको छ, हुरिएको हुरिएकै छ। त्यो अनौठो कुरा हो, हैन। कस्तो छ भन्नुहुन्छ भने, हैन, उहाँले छेकेको छेकेकै, हैन, त्यो चाहिँ कस्तो अवस्था हो भने तपाईँले कहिलेकाहीँ भेडा चराउनु भएको छ कि छैन, हैन, भेडा गोठालाहरूलाई थाहा हुन्छ। भेडा, हैन, तपाईँको चाहिँ नि अचानक एउटा भिरमा गयो भने नि, हैन, एउटा भिरमा गयो भने सबै भिरमा जान्छ, त्यो भेडा सबै भिरमा जान्छ। त्यहाँ गोठालाले मरि छेक्यो त छेक्यो भने ब्रुक्कै उफ्रेर टाउकोबाट नागेर त्यो भिरमै जान्छ क्या। जतिसुकै छेक्नुहोस्, तपाईँको त्यो हातलाई नै उठाइदिएर तपाईँको टाउको एउटा नागेर चाहिँ त्यो भिरमा आम फालेर जान्छ। आज त्यही पारा छ मान्छे, होइन, मान्छेहरू सबै के गर्दैछन्, हुरिएर, होइन, प्रभु छेकेको छेकेकै हुनुहुन्छ, होइन, उहाँलाई नै नागेर के गर्दैछन् मान्छेहरू चाहिँ नर्कतिर होमिएको होमिएकै छ। तर प्रभु बारम्बार, होइन, कोही पनि त्यहाँ नजाउन् भन्ने चाहनुहुन्छ, कोही पनि नर्कमा नजाउन्। त्यसो भएर प्रभुले पटक पटक दोहोऱ्याएर यहाँ भन्नुभएको छ। प्रभुले उता लुकाको 16:24 पनि बताइएको छ। लुकाको 16:24 अनुसार पनि हेर्दाखेरि, होइन, नर्क कति दर्दनाक छ भन्ने कुरा, आगो पनि ननिभ्ने, त्यहाँ पानी पनि नमर्ने भनेको चाहिँ, के अरे किरा पनि नमर्ने भनेको के हो त भन्दाखेरि त्यहाँ, होइन, त्यहाँ लाजरस भन्ने र एकजना गरिब लाजरस र एकजना धनी मान्छे मर्छन्। अनि लाजरस स्वर्गमा स्थान हुन्छ लाजरसको भने, होइन, धनी मानिसको चाहिँ स्थान नर्क हुन्छ। होइन, त्यहाँ चाहिँ लुका 16:24 हेर्नुभयो भने, होइन, त्यहाँ कैयौँ कैयौँ युगौँ युग अगाडिदेखि धेरै लामो समयदेखि कतिसम्म भनेको भन्न सकिँदैन त्यहाँ। त्यो धनी मानिसले के अपेक्षा गरेको छ भन्दाखेरि लाजरसले पानीमा अम्ला चोपेर एक थोपा पानी मेरो जिब्रोमा खसाइदियो भने कस्तो हुन्थ्यो होला, होइन? मेरो जिब्रोमा खसाइदियो भने कस्तो हुन्थ्यो होला, त्यो विचार गर्नुहोस्, होइन? तपाईँ एक घन्टा मात्रै पनि पानी पिउनु मन लाग्यो, साँच्चै तिर्खा लागेको बेला, होइन, साँच्चै यो ख्याल ख्यालको अलिअलि तिर्खा लागेर होइन, साँच्चै तिर्खा लागेको बेला तपाईँलाई एक घन्टा कसैले पानी पिउनु दिएन भने तपाईँको हालत के हुन्छ भन्नुहोस् त? आकाशै खसेको जस्तो, धरती नै फाटेको जस्तो हुन्छ कि हुँदैन? कैयौँ कैयौँ वर्षसम्म जिब्रोमा एक थोपा पानी भनेको चाहिँ त्यो अम्ला चोपेर यहाँ खस्ने पानी भनेको कति हुन्छ? तपाईँको आँसुको एउटा थोपा जति हुन्छ। आँसुको एउटा थोपा जति पानी मेरो जिब्रोमा छोइयो भने कस्तो हुन्थ्यो होला भनेर कति वर्षदेखि उसले कामना गरेको छ, होइन? त्यस्तो दर्दनाक ठाउँ हो नर्क भनेको। अनि त्यहाँ अब्राहमलाई त्यहाँ बिन्ती गर्छन् उनले। अब्राहमले के भन्छ? न अब त्यो सम्भव छैन, अब त्यो सम्भव छैन, अनि प्लिज यो नर्कमा होइन, प्लिज यो ठाउँमा मेरो आफन्तहरू कोही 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 पनि आउनु नपरोस्, कोही पनि यहाँ आउनु नपरोस्, होइन? त्यसैले गर्दाखेरि गएर, होइन, कोही पठाएर त्यहाँ भनिदिनु पर्यो नेपाल चाहिँ के अरे संसारमा, होइन, अथवा होइन कोहीलाई पठाएर खबर गरिदिनु पर्यो, प्लिज यहाँ कोही पनि नआओस्। कति राम्रो बताएका छन् त्यहाँ अब्राहमले, होइन? अगमवक्ताहरूद्वारा लेखिएको पुस्तकहरू, अगमवक्ताहरूद्वारा लिखित त्यो बाइबल तिनीहरूको हात हातमा छ आज, होइन? आज हात हातमा छ, होइन? वचन, लिखित वचन मात्र होइन, बोलिएको वचनहरू तिनीहरूको कान कानमा छ, होइन? आँखा अगाडि छ उनीहरूको। युट्युबहरूबाट आज त झन् सारा संसारभरि ती वचनहरू छापिएको छ, सबैलाई त्यो, होइन, सबै कुराहरू बताइएको छ। तैपनि त्यो कुरालाई पत्याउँदैनन् भने आज यहाँबाट कोही गएर भने पनि तिनीहरूले के गर्नेवाला छैनन्? पत्याउनेवाला छैनन्, होइन? यहाँबाट स्वर्गबाट सोझै कोही मान्छे आएर भने पनि यहाँ बाइबलमा लेखिएको जति डिटेलमा विस्तृत रूपमा कसैले पनि बताउन सक्दैन। किन यो बाइबलमा बताइएको जति अहिले नै स्वर्ग देखेर आएको मान्छेले पनि स्वर्गको बारेमा, अहिले नै नर्क पुगेर आएको मान्छेले पनि नर्कको बारेमा यहाँ लेखिएको जति सुस्पष्ट तरिकाले कसैले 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 पनि बताउन सक्दैन। किन भन्नुहोस् त? किन बताउन सक्दैन होला? एकचोटि विचार गर्नु, किन बताउन सक्दैन? किन बताउन सक्दैन? यहाँ लेखिएको जति किन बताउन सक्दैन भन्नुहोस् तपाईँलाई लागेको कुराहरू, होइन? किन बताउन सक्दैन? होइन? स्वर्ग कस्तो छ, नर्क कस्तो छ भन्ने कुरा लेख्ने मान्छेले मात्र होइन, होइन, देख्ने मान्छेले मात्र होइन, होइन? स्वर्ग कस्तो छ भन्ने कुरा लेख्ने र देख्नेले मात्र होइन, के गर्नेले यहाँ भनेका छन्? के गर्नेले भनेको छ? बनाउने मान्छेले भनेको छ। स्वर्ग र नर्क बनाउने व्यक्तिले यहाँ उल्लेख गरेका छन्, स्वर्ग कस्तो छ, नर्क कस्तो छ, होइन? त्यहाँ आगो पनि निप्दैन, किरा पनि मर्दैन भन्ने कुरा के स्वर्ग देख्ने मान्छेले भनेको हो कि लेख्ने के अरे होइन, स्वर्ग देख्ने भन्ने मान्छेले भनेको कि लेख्ने मान्छेले भनेको भन्नुहोस् त? के गर्नेले बनाउनु भनेको हो? स्वयं स्वर्ग नर्क बनाउने व्यक्तिले भन्नुभएको हो। स्वयं बनाउने व्यक्तिले भनेको कुरा जति के देख्ने मान्छेले लेख्ने मान्छेले भन्नु सक्छ? होइन? त्यसैले गर्दाखेरि स्वर्ग स्वयं बनाउनु हुने प्रभुले के भन्दै हुनुहुन्छ, होइन? स्वर्ग कुनै पनि हालतमा तिमीहरू सबै कहाँ जानुपर्छ? स्वर्ग जानुपर्छ। नर्क कोही पनि जानु हुँदैन। अनि स्वर्ग जानलाई कुनै कुराले बाधा दिन्छ भने त्यो जेसुकै होस्, जस्तो सुकै मूल्यवान होस्, त्यसलाई के गर्नुपर्छ? फ्याँकिदिनुपर्छ, छोडिदिनुपर्छ, होइन? छोडिदिनुपर्छ, छोडिदिनुपर्छ। चाहे होइन जस्तो सुकै मूल्यवान होस्, स्वर्गभन्दा मूल्यवान अर्को कुरो केही पनि छैन। जीवनमा प्रवेश गर्नुभन्दा, होइन, ख्रीष्टमा प्रवेश गर्नुभन्दा महत्त्वपूर्ण कुरा अर्को कुरा छैन।
त्यसको लागि कुनै कुराले निरुत्साहित गर्छ भने, कुनै कुराले बाधा दिन्छ भने, कुनै कुराले अवरोध गर्छ भने त्यो कुरा फ्याँकिदिनु, कुनै पनि हिचकिचाहट बिना होइन फ्याँकिदिनुपर्छ, छोडिदिनुपर्छ त्यो कुरा। त्यसैले पावलले भन्छन् होइन, ख्रिस्टलाई, येशू ख्रिस्टलाई प्राप्त गर्नको लागि, ख्रिस्टलाई चिन्नको लागि होइन, अथवा येशू ख्रिस्टमा प्रवेश गर्नको लागि होइन, जस्तो सुकै मूल्यवान मैले ठानेको थिएँ ती सबै के हुन् त? फोहोर जुत्रा हो। येशू ख्रिस्टलाई प्राप्त गर्नको लागि होइन ती कुराहरू गुमाउनुपर्छ भने, ती कुराहरू छोड्नु त्याग्नुपर्छ भने ती सबै के हुन्? फोहोर जुत्रा जस्ता हुन्, होइन? त्यो केही पनि होइन। अनि ख्रिस्टलाई प्राप्त गर्नु र ख्रिस्टमा हुनु चाहिँ सबैभन्दा ठुलो कुरा होस्। अनि अर्को महत्त्वपूर्ण कुरा के भनेको छ, त्यो आगोले नुनिलो पार्छ, होइन? आगोले नुनिलो पार्छ होइन, आफूमा तिमीहरूले नुन राख भनेको छ, होइन? आगोले नुनिलो पार्छ भनेको के हो त भन्दाखेरि होइन, हामीलाई स्वर्गमा जानको लागि योग्य अथवा येशू ख्रिस्टमा प्रवेश गर्नको लागि योग्य चाहिँ हामीलाई केले गर्छ रे? सङ्कष्टहरूले गर्छ भनेको हो। आगोले नुनिलो पार्छ भनेको सङ्कटहरूले होइन पार्छ भन्न खोजेको हो। सङ्कट सतावटहरूले होइन। संसारमा तपाईँको यदि सङ्कटहरू नहुने भने तपाईँ हामी आफैलाई हेरौँ, तपाईँ हाम्रो जीवनमा कुनै सङ्कटहरू नआएको भए के तपाईँ हामीले येशू ख्रिस्टलाई खोज्ने थियौँ? खोज्थ्यौँ होला होइन? कहिले पनि खोज्ने थिएन सङ्कटहरू नभएको भए। अब अहिले पनि हाम्रो जीवनमा जति सङ्कटहरू बढ्छ, सङ्कटहरू हुन्छ, त्यति हामी परमेश्वरसँग प्रार्थना पुकार गर्छौँ। जति हाम्रो जीवनमा सङ्कट हुँदैन त्यति हाम्रो प्रार्थनाहरू कम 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 हुँदै जान्छ। त्यसो भइसकेपछि अब विचार गर्नुहोस् होइन, सङ्कटमा रहेर होइन, सङ्कट भोगेर प्रभुसँग नजिक हुनु राम्रो कि होइन सुख शान्तिमा रहेर प्रभुबाट टाढा हुनु चाहिँ राम्रो कुरा हो त? होइन, सङ्कटमा रहेर प्रभुसँग नजिक हुनु राम्रो कुरा हो। तपाईँ हामी रोगी भएर परमेश्वरसँग हुनु चाहिँ राम्रो कि निरोगी भएर परमेश्वरबाट टाढा हुनु राम्रो कुरा हो? होइन, तपाईँ हामी चाहिँ धनी भएर होइन परमेश्वरकोबाट टाढा हुनु राम्रो कि गरिब भएर प्रभुसँग नजिक हुनु चाहिँ राम्रो हो? होइन, त्यसैले गर्दाखेरि त्यो कुरा हो। अब बुझ्नेलाई श्रीखण्ड हुन्छ होइन, नबुझ्नेलाई के के हुन्छ के के हुन्छ होइन। सङ्कट भएर प्रभुसँग हुनु चाहिँ हाम्रो लागि आशिषको कुरा होस्, ठुलो कुरा होस् होइन। प्रशस्त भएर होइन, स्वस्थ भएर होइन, आनन्दित भएर प्रभुबाट टाढा हुनु त्यो ठुलो हानि हो। हरेक व्यक्ति व्यक्तिको जीवनबाट हेर्दा, परिवार परिवारलाई हेर्दा, सारा संसारलाई एउटा समुदायहरूलाई हेर्दा पनि त्यो कुरा हामी बुझ्न सक्छौँ। तपाईँले विश्वको इतिहासलाई हेर्नुहोस् होइन, युरोप अस्ट्रेलिया जस्ता मुलुकहरू होइन, अमेरिका जस्ता मुलुकहरूको इतिहास तपाईँले हेर्नुभयो भने त्यहाँ कुनै समयमा ठुलो सङ्कटहरू आयो, भयङ्कर ठुल्ठुलो हैजा लागेर मानिसहरू चाहिँ सोत्तर सोत्तर मरेका थिए। विश्वयुद्धहरू त्यहाँ चर्क्यो होइन, मानिसहरू चाहिँ हजारौँ हजार मान्छे होइन, करोडौँ करोड मान्छेहरू मरे होइन, करोडौँ करोड मान्छेहरू घाइते भए होइन। यहीँनिर आइएर अथवा लडिरहेको छ, कसैको चाहिँ नै तपाईँको आन्द्रा निक्लिरहेको छ, कसैको मुटु कलेजो निक्लिरहेछ, कसैको चाहिँ तपाईँको त्यहाँ होइन आँखा छैन, कसैको होइन दुइटै आँखा छैन, कसैको होइन दुइटै हात छैन, कसैको एउटा हात छैन होइन, कसैको होइन यहाँदेखि आधी चिरिएर छुटिएर कता पुगेको छ होइन, यतै मान्छे तडपिरहेको छ, उतै तडपिरहेको छ। त्यस्तो जटिल परिस्थितिहरूको सामना गर्नु पर्यो त्यो ठाउँहरूले होइन, भयङ्कर ठुल्ठुलो सङ्कटहरू आयो होइन। त्यो भयङ्कर जटिलता, त्यो भयङ्कर सङ्कट आएको कारणले उनीहरूले प्रभु येशू ख्रिस्टको खोजी गरे अनि उनीहरूले प्रभु येशू ख्रिस्टलाई पाए। र प्रभु येशू ख्रिस्टलाई जब पाए होइन, अनि प्रभुमा उनीहरू आनन्दित भए। प्रभुले चाहिँ प्रशस्त प्रशस्त आर्थिक भौतिक आशिष दिनुभयो होइन, सुसम्पन्न भए, संसारको सबैभन्दा राम्रो चिजहरू उनीहरू उपभोग उपयोग गर्न पाए। अब बिस्तारै बिस्तारै के हुँदै गए, अब माथिँदै गए। के भयो रे? अब त्यो सबै उन्नतिहरू प्रगतिहरू कसले गरेको रे? आफ्नै ज्ञान बुद्धिले गरेको रे, विज्ञानले गरेको रे।
हैन, प्रविधिले गरेको रे, शिक्षाले गरेको रे, अर्थशास्त्रले गरेको, के केले गरेको रे भन्न थाले हैन। बिस्तारै प्रभुबाट टाढिँदै गए। अब उनीहरू सम्पन्न छन्, तर उनीहरूसँग परमेश्वर नहुन सक्नुहुन्छ। हामी गरिब छौँ, तर हामीसँग को हुन सक्नुहुन्छ? परमेश्वर हुन सक्नुहुन्छ।
Yes, amen.
हामी धन्य हौँ। त्यही भएर हैन यस्तै कुरालाई लिएर हैन पावलले पटक पटक भनेका छन्। पावलले के भनेका छन्? म मेरो दुर्बलतामा नै के गर्छु? गर्व गर्छु। मेरो दुर्बलतामा हैन, मेरो रोगहरूमा, सङ्कटहरूमा, अभावहरूमा, तनावहरूमा, अशान्तिहरूमा म गर्व गर्छु, किनभने त्यतिखेर म परमेश्वरको नजिक हुन्छु हैन, परमेश्वरसँग हैन।
Amen. Amen.
उनी त्यसरी भन्छन् पावलले, दुर्बलताहरूमा गर्व गर्नु हैन। यो कुरालाई तपाईँले सुन्नुभएको छ। अब्राहम लिङ्कनले पनि एकचोटि भनेका थिए, विश्वविख्यात अमेरिकाको भूपू राष्ट्रपति अब्राहम लिङ्कनले हैन के भनेका थिए भन्दाखेरि, हे परमेश्वर, हे परमेश्वर, यदि तपाईँ गरिबसँग हुनुहुन्छ भनेदेखि मलाई सधैँ के बनाउनुहोस्? गरिब नै बनाउनुहोस् हैन।
Amen.
त्यो भनेको उनले के भनेको त भन्दाखेरि यसरी पावलले भनेको कुरालाई लिएर उनले भनेका हुन्, तर संसारको मान्छेले यसलाई अपव्याख्या गर्छ, अर्कै तरिकाले व्याख्या गर्छ। उनले भन्न खोजेको, यदि म गरिब हुँदा परमेश्वर नजिक हुनुहुन्छ भने म गरिब नै भइरहनुहोस्, यदि म रोगी हुँदा परमेश्वर मसँग हुनुहुन्छ भने म रोगी नै भइरहनुहोस्, यदि म हैन हेपिँदाखेरि अरूबाट चाहिँ अपमानित तिरस्कृत हुँदाखेरि परमेश्वर मसँग हुनुहुन्छ भने म अपमानित तिरस्कृत नै भइरहनुहोस्। त्यो भन्न खोजेको हैन। जब हामी सङ्कष्टमा परेर अभाव होइन भएर अथवा हैन जस्तो सुकै मूल्य चुकाएर भए तापनि बरु अन्धो लङ्गडो खोरन्डो भएर हामी चाहिँ हैन परमेश्वरको राज्यमा प्रवेश गर्नु, प्रभु येशू ख्रीष्टमा हुनु चाहिँ हाम्रो लागि के हो त? ठुलो उपलब्धि हो, हैन, सफलता होस्। तर हैन हामी सम्पन्न भएर निरोगी भएर हैन प्रशस्ततामा चाहिँ हैन रमाएर प्रभुबाट अलगिनु भनेको चाहिँ हाम्रो लागि ठुलो हानि हो, त्यो घाटा होस् भन्ने कुरा होस्। त्यसै कारण हामीलाई बारम्बार प्रभु येशू ख्रीष्टले के भनिरहेको छ? कोही पनि के नगर, कोही पनि नर्क नजाओस् भनिरहेको छ, हैन। कोही पनि तिमीहरू कोही पनि नर्क जानु हुँदैन, हैन। नर्क दर्दनाक छ, भयङ्कर, तिमीहरूले सोचेको भन्दा हैन भयङ्कर डरलाग्दो कुरा छ। मुखले मात्रै भन्नु भएन, उहाँले 6 घन्टासम्म त्यो पीडालाई, त्यो तडपाहटलाई, छटपटीलाई आफैले भोगेर देखाएर यी यस्तो छ नर्क, त्यसो हुँदा यहाँ कोही पनि आउनु हुँदैन भनेर उहाँले बारम्बार के गरिराख्नु भएको छ? क्रुसद्वारा छेकिराख्नु भएको छ, छेकिराख्नु भएको छ होइन। तर मान्छेहरू त्यतैतिर फेरि होमिएर जान्छ। अनि यो डरलाग्दो नर्कको अवस्था नगर्नेहरू अनि नर्कसँग डर मान्दैनन्, नर्कसँग डर नमान्नेहरू अनि आज जे पाए त्यही गर्छन्। विश्वासी भनेको छ जे पाए त्यही गर्छ। हिजै बिहानै एउटा मान्छे फल्यो रे, रुखमा फल्यो कि काठमा फल्यो, घरमा फल्यो कि केमा फल्यो थाहा छैन, फल्यो रे भन्छ। बिहान उठेर हेर्दा त मान्छे पो फलिरहेको रहेछ। ती हत्याराहरू कहाँ जान्छन् अरे? वचनमा स्पष्ट छ, हत्या गर्नेहरू कहाँ जान्छन् अरे? नर्कमा। प्रकाशको 21:8 पनि छ हत्यारा। हत्यारा भनेको अर्कालाई काट्ने मार्ने मात्रै होइन, आफैलाई मार्नेहरू, सुसाइड गर्नेहरू सबै कहाँ जान्छन्? त्यो नर्क जान्छन् हैन। त्यसले गर्दाखेरि हैन यसरी प्रभु हैन प्रभुले बारम्बार चेतावनी दिइराख्नु भएको छ, दर्दनाक छ त्यो नर्क हैन। त्यसैले त्यहाँ कोही आउनु हुँदैन भनेर भनिराख्नु भएको छ हैन। तर त्यसलाई सामान्य रूपमा लिएर मान्छेले यो सामान्य कुरा हो हैन, यो कुरा हो कि होइन भने जस्तो तरिकाले आज मनोमानी जीवन जिइरहेको छ मान्छे, मनोमानी। त्यहाँ हामी कोही पनि जानु हुँदैन। तपाईँ हामी हैन, तपाईँ हामी चाहिँ नजाने भएका छौँ, त्यहाँ नजाने भएका छौँ नर्क। अब परमेश्वर के भन्नुहुन्छ? हाम्रो परिवारहरू, हाम्रो चाहिँ परिवारहरू, कसैको बुवा आमा, दाजुभाइ दिदीबहिनी, श्रीमती श्रीमान, छोराछोरी, आफन्तहरू, छिमेकी हैन, कोही पनि आफन्त मात्रै होइन, चिनजानको मात्रै होइन, नचिनेको नजानेको, नचिनेको नजानेको मात्रै होइन, सबैभन्दा घृणा गरेको तिम्रो शत्रु पनि त्यहाँ नजाओस् भन्दै हुनुहुन्छ प्रभु, होइन? तिमीहरूको शत्रु पनि त्यहाँ नजाओस् भन्दै हुनुहुन्छ। त्यसरी कोही पनि त्यहाँ नजाओस्, सबैले होइन स्वर्गीय राज्य पाउन्, सबै स्वर्गमा जाउन् भनेर आज परमेश्वरले तपाईँ र मलाई, तपाईँ र म हरेक एक एकलाई एउटा चिज थमाउनु भएको छ। एउटा चिज दिनुभएको छ। के दिनुभएको छ भन्नुहोस् त तपाईँ हामीलाई? के चाहिँ त्यस्तो महत्त्वपूर्ण चिज दिनुभएको छ? हजुर,
सुसमाचार।
के दिनुभएको छ अरे? हजुर, चेतावनी दिनुभएको छ। अरू कसैले भन्नुहोस्? कसले सुसमाचार दिनुभएको छ, होइन? के दिनुभएको छ हामीलाई? तपाईँ हाम्रो आफन्त, परिवार, छिमेकी, सारा इष्टमित्र मात्रै होइन, शत्रु पनि त्यो नर्कमा नजाओस् भनेर, होइन, स्वर्गमै सबैजना जाओस्, कोही पनि नछुटिकन सबै स्वर्गमा। स्वर्गमा साँघुरो छैन, फराकिलो सबैको लागि अटाउने ठाउँ छ, त्यहाँ सबै जाउन् भनेर प्रभुले, होइन, तपाईँ हामीलाई के दिनुभएको छ? तपाईँ हामी हरेक एक एकलाई दिनुभएको छ। हजुर, येशू ख्रीष्ट दिनुभएको छ भन्नुहुन्छ, होइन? अरू के दिनुभएको छ? के दिनुभएको छ अरे? के भन्नुभयो? अरू पनि नजाउन् भनेर, होइन? मत्ती 16:19 सम्झिनुहोस्। मत्ती 16:19 अनुसार हामी हरेक एक एकलाई के दिनुभएको छ? होइन? के दिनुभएको छ? स्वर्गको चाबी दिनुभएको छ कि छैन? होइन? तपाईँ हामी हरेक एक एकसँग के को चाबी छ अरे? स्वर्गको चाबी छ। अब स्वर्गको चाबी, होइन, हामीलाई थमाइएको छ। त्यसो हुँदा हामीले यहाँ जे खोल्छौँ के हुन्छ? स्वर्गमा खोलिन्छ, होइन? हामी यहाँ जे बन्द गर्छौँ स्वर्गमा बन्द हुन्छ। त्यसको मतलब के हो त? हामी हरेक एक एकलाई स्वर्गको चाबी दिएको छ। अब स्वर्गको चाबी छ अनि हामी चाहिँ स्वर्गको चाबी, स्वर्गको ढोका नखोलेर, होइन, गोलखाँडीको चाहिँ चाबी खोजेर, होइन, नर्कको चाबी खोजेर नर्कतिर, होइन, लान कोसिस गर्छौँ भने हुन्छ त? अनि त्यो मान्छेको चाहिँ लाई चाहिँ घिच्रामा चाहिँ जाँतो झुन्ड्याएर चाहिँ समुद्र नफ्याँकेर कसलाई फ्याँक्ने त, होइन? त्यसले गर्दाखेरि हामी हरेकसँग के छ अरे? को को छ स्वर्गको चाबी, होइन? स्वर्गको चाबी हुनेले अब स्वर्गको ढोका खोल्नु परेको परेन भन्नुहोस् त, होइन? स्वर्गको ढोका कसरी खुल्छ? येशू ख्रीष्टलाई चिनाएर खुल्छ। जब येशू ख्रीष्टलाई हामी चिनाउँछौँ उसको लागि के खोल्छ? स्वर्गको ढोका खोल्छ, होइन? त्यसो हुँदा कोही पनि नर्क जानु हुँदैन। सबै कहाँ जानु पर्यो? स्वर्गमा जानुपर्छ, होइन? स्वर्ग जानुपर्छ। यसो भने त होइन, नर्कको डर देखाएर मान्छेहरूले अरे, होइन, स्वर्गको चाहिँ आश देखाएर अरे अनि डलर लुट्छन् अरे भनेर चाहिँ पत्र पत्रिका के अरे तपाईँले युट्युबहरूमा सुन्नुहुन्छ नि, होइन? यो स्वर्ग नर्क भन्ने कुरा कुनै कपोल कल्पित कुरा होइन, होइन? कुनै कपोल कल्पित कुरा होइन, अत्यन्तै अत्यन्तै सुनिश्चित कुरा हो। कुनै शङ्का छैन यहाँ, एक रति शङ्का छैन, होइन? मान्छेले सजिलो भन्छन् तपाईँलाई, देखेर आएको छिस्, होइन, स्वर्ग पुगेर आइस्, नर्क पुगेर मरेर बाँचिस्, मरे बाँचेर आएको कोही छ, होइन? यसरी सजिलो भन्छ, होइन? बुझ्नेको लागि के छ? स्वर्ग र नर्क देख्ने होइन, बनाउनेले यहाँ बताएको छ बुझ्नेको लागि, होइन? अब त्यति पनि बुझ्दैन, त्यो यसरी बुझ्दैनन् भने त्यो कुरा हो कि मलाई, होइन, मलाई तपाईँले के तपाईँको बाजे, तपाईँको बाबु चाहिँ छ थियो, तपाईँको जुजु बाजे र, होइन, च्याप्जु बाजे चाहिँ थिएन भन्न मिल्छ, होइन? तपाईँले त कसैले मलाई त्यो भन्न सक्नुहुन्छ, होइन? तपाईँको जुजु बाजे र चेप्जु बाजे चाहिँ हामीले देखेनौँ, त्यसैले थिएन भन्न मिल्छ, होइन? म यहाँ छु भने मेरो जुजु बाजे र चेप्जु बाजे तपाईँले देख्नुपर्छ, होइन? थियो भन्ने कुरा मैले ग्यारेन्टी गरेँ कि गरिनँ भन्नुहोस् त। त्यस्तै तपाईँ हुनुहुन्छ भने तपाईँको जुजु बाजे चेप्जु बाजे मैले देख्नुपर्छ, होइन? थियो, होइन? त्यस्तै गरी तपाईँ र मेरो जीवन छ भने के छ? मृत्यु छ। मृत्यु र जीवनलाई अलग गर्न सकिन्छ?
हैन, मृत्यु र जीवनलाई जसरी अलग गर्न सकिँदैन, त्यसरी मृत्यु र न्यायलाई अलग गर्न सकिँदैन। हिब्रू 9:27 स्पष्ट बताएको छ, मृत्यु र न्यायलाई अलग गर्न सकिँदैन। न्याय चाहिँ छ, न्याय चाहिँ छ, न्यायाधीश चाहिँ हुँदैन भन्न मिल्छ? हैन? न्याय छ भने के छ? न्यायाधीश छ। न्याय र न्यायाधीश छ, तर नर्क र स्वर्ग चाहिँ छैन भन्न मिल्छ अब, हैन? त्यसैले गर्दा स्वर्ग नर्क तपाईँ र मैले देखेको भन्दा बढी निश्चित छ। हामीले आँखाले देखेको यो जुन घाम छ नि, घाम जति निश्चित छ, जति छर्लङ्ग छ, त्योभन्दा बढी सुनिश्चित छ स्वर्ग नर्क, हैन? तपाईँ हामी अत्यन्त स्पष्ट हुनुपर्छ कि सबै कोही पनि नछुटिकन स्वर्ग जाओस् भनेर नै परमेश्वरले हामी हरेक एक एकलाई हाम्रो परिवारमा चुन्नुभएको छ, हाम्रो जातिमा चुन्नुभएको छ, हैन? अनि एक एकलाई के दिनुभएको छ? स्वर्गको चाबी दिनुभएको छ। कसैलाई पनि नर्क जान नदेऊ, सबैलाई कहाँ लिएर जाऊ? स्वर्ग लिएर जाऊ भनेको छ, हैन? तपाईँ हाम्रो कर्तव्य छ के छ? हामी सबैले कहाँ लानु पर्यो? हरेकलाई स्वर्ग लानुपर्छ, हैन? नर्क कसैलाई जानु दिनु भएन। तपाईँ हाम्रो शत्रुलाई पनि कहाँ जानु दिनु भएन? नर्क जानु दिनु भएन। त्यसले गर्दा हरेकलाई हामीले के गर्नु पर्यो? सुसमाचार। ए हैन भनेकै हो, अब बुझ्दैन त भनेर हुँदैन, हैन? हामीले उसको लागि प्रार्थना गरेर उपवास बसेर हुन्छ कि हैन, उसलाई येशू ख्रीष्ट चिनाउने कुरामा लागिरहनुपर्छ भन्ने कुरा हो। त्यसो गर्यो भने हामी चाबी खोलिरहेका हुन्छ, स्वर्गको चाबी खोलेका हुन्छ। त्यसो गरेन भने स्वर्गको चाबी बन्द हुन्छ। स्वर्गको चाबी बन्द गरेपछि अर्को एउटा बिचको चाबी खोले त हुन्थ्यो नि। यस स्वर्गको चाबी बन्द भएपछि एकैचोटि कहाँको बन्द खुल्छ? कहाँको खुल्छ? एकैचोटि नर्कको खुल्छ। हेर्नुहोस् नि, त्यो बिचमा बस्ने ठाउँ भए त हुन्थ्यो नि, होइन? एकैचोटि त्यो गोलफाँडी पर्छ, नर्क होइन जानु हुँदैन। कुनै त्यो शङ्का छैन, कुनै शङ्का छैन, कुनै होइन कुनै पनि किसिमको त्यो दुविधा आग्रह पूर्वाग्रह छैन। ख्रीष्टमा जो रह्यो स्वर्ग गयो, ख्रीष्टमा जो रहेन नर्क गयो, कुनै शङ्का छैन त्यसमा। ख्रीष्टमा जो रह्यो स्वर्ग गयो, ख्रीष्टमा रहेन त्यो नर्क गयो गयो गयोै गयो, त्यो कुनै चाहिँ ऊ छैन त्यो, होइन? गयो नै गयो क्या, होइन? त्यसले गर्दा होइन तपाईँ हामी धन्यका हौँ। तपाईँ हामी हरेक एक एक जो ख्रीष्टमा साँच्चै हुनुहुन्छ र तपाईँहरू धन्यको हुनुहुन्छ, होइन? तपाईँ हाम्रो के छ? हाम्रो भविष्य के छ? सुनिश्चित छ, होइन? भविष्य निश्चित भएर हामी मर्नेछौँ। भविष्य निश्चित भएको मान्छे होइन, मेरो आत्मा येशूमा रहेर हामी स्वर्ग जानै पर्छ, हेर्नुहोस्, होइन? अर्को कुरा अर्को पनि भनौँ, होइन? कुनै पनि हालतमा, होइन, कुनै पनि हालतमा, होइन, मेरो शत्रु पनि होइन कहाँ नजाओस्? नर्क नजाओस्, होइन? कुनै पनि हालतमा मेरो शत्रु पनि कहाँ नजाओस् रे? नर्क नजाओस् भन्नुपर्छ, होइन?